अहिले हामी ब्याङ्कक स्थित सुकुम्बित 4 लाइनमा रहेको JW मेरियटमा छौँ र आज हाम्रो बसाइ यो होटलको अन्तिम बसाइ हो। हामीले चेकआउट गरिसकेका छौँ। हामी 220 किलोमिटरको यात्रा पुरा गरेर आज को समेत आइल्यान्डमा बस्न पुग्नेछौँ र को समेत आइल्यान्डसम्म पुग्नको लागि हामीलाई करिब 2 घन्टा 37 मिनटको समय लाग्नेछ र यसको लागि हामीले फर्चुनर गाडी रेन्टमा लिएका छौँ र यसले नै हामीलाई बनफे फेरी पोर्टमा पुर्याउनेछ। हामी यति बेला ब्याङ्ककबाट कोङ सनेट बिचतर्फ जाँदैछौँ। थाइल्यान्डको राजधानी ब्याङ्कक। हामी ब्याङ्ककको 3 दिनको बसाइपछि, मेरो 3 दिन बसाइ, श्रीमतीजीको 6 दिनको बसाइपछि हामी को समेत आइल्यान्डमा जाँदैछौँ। यहाँबाट 2 घन्टाको कारमा ड्राइभ गरे पछाडि हामी चाहिँ बाङफे फेरी पोर्टमा पुग्छौँ। त्यहाँबाट फेरि फेरीमा चढेर हामी आइल्यान्डमा पुग्छौँ। यो हो थाइल्यान्डको रेसिडेन्टल एरिया। उच्च उच्च घरहरू, बस्ने घरहरू, मान्छे बस्ने घरहरू छ यता। यसको पछाडिपट्टि चाहिँ यहाँको सुवर्णभूमि एयरपोर्ट पर्दो रहेछ। पहाड पहाड हिँडे जस्तो रहेछ।
गाउँ साथीहरूतिर आयो जस्तो।
यो पटैया जाने, पतैया बिच जाने र कोङ समेत आइल्यान्ड जाने बाटो हो। हामी चाहिँ अहिले चुनबुरी डिस्ट्रिक्टतिर जाँदैछौँ। चुनबुरी डिस्ट्रिक्टमा चाहिँ पर्छ त्यो दुवै। त्यहाँ पुगिसके पछाडि हामी दुई रात त्यतै बिताएर फर्किन्छौँ। यसरी हेर्दा यो माथि पहाडहरू हाम्रो चुरे रेन्ज जस्तो देखिन्छ। चुरे रेन्जको मुनि मुनि हामी पूर्व पश्चिम हेर्दाखेरि जस्तै।
อันนี้พอเราแตะข้างใน ขอตรง
करिब 50 मिनटको अवधिमा हामी कौसनेट
अझ 50 मिनट लाग्छ।
जाने फेरी स्टेसनमा पोर्टमा पुग्नेछौँ। त्यहाँदेखि सायद 20 मिनटको भन्दैछ। 20 मिनटमा हामी फेरी चढेर समुद्रको बिचमा जानेछौँ।
यीहरू पनि।
नरिवल फार्म, यसलाई हेर्नुहोस्, नरिवल फार्म। हामी बोनफेमा छौँ। अब हामी यहाँ बोटको टिकट चेक गर्दैछौँ।
เอ๊ะ
बनफेको यो समुद्री तट नजिकमा आइपुगेका छौँ हामी। अब यसरी चल्छ स्कुटरमा, एकातिर चाहिँ मान्छेले चलाएर बाइकमा एकातिर सामान यसरी बोक्ने पनि सिस्टम हुँदो रहेछ यहाँ। एउटा बाइक भएपछि यसरी पनि काठमाडौँमा पनि सामानहरू सार्न सकिँदो रहेछ। बनफे पोर्टमा सार्वजनिक फेरीहरू 5 बजे नै बन्द हुँदो रहेछ, जसको कारण हामीले प्राइभेट बोट लिनुपर्ने अवस्था रह्यो र
चस्मा पनि उडाउला।
500 भाटमा टिकट किनेर हामी प्राइभेट बोट चढ्यौँ र हामीसँगै दुईजना चाइनिज गेस्टहरू पनि हुनुहुँदैछ। उहाँहरूसँगै हामी सँगसँगै कोसमेट आइल्यान्ड लाग्यौँ। ब्याङ्ककको गर्मीले अत्तालिएका हामी दुई बनफेबाट जब प्राइभेट बोट चढ्यौँ, त्यस पछाडि समुद्रको चिसो हावा र बोटको स्पिडले गर्दा आनन्दित हुँदै अगाडि बढ्यौँ कोसमेट आइल्यान्डतर्फ र केही समयमै करिब 10 मिनटको समयमा हामी कोसमेट आइल्यान्ड पुग्यौँ। जिन्दगीमा दोस्रो पटक समुद्रमाथिको यो स्पिड बोटको यात्रा निकै रोमाञ्चक थियो। रोमाञ्चित हुँदै हामी कोसमेट आइल्यान्डमा प्रवेश गरिरहेका छौँ। कस्तो लागिरहेछ हौ श्रीमती?
गर्मी भएको बेलामा समुद्रमा वरिपरि हावाले चिसो आइसक्यो त हाम्रो त यति छिटो।
एकदम फास्ट। ल हामी चाहिँ यो बिचमा आइपुग्यौँ यतापट्टिको। त्यहाँबाट हामी चाहिँ
अब यहाँबाट टुकटुकमा जाने होला होइन?
टुकटुकमा सकियो हाम्रो 500 बाट सकियो।
यतिखेर होला शीतल
केला कस्तो भइरह, कहाँ आएको अहिले?
पानीमा छोइएको त्यही। हामी कोसमे शीतल छ ब्याङ्ककको कति गर्मी, यहाँ चाहिँ शीतल छ। भोलि हामी यो सब जान्छौँ। चक्कर लाए जस्तो हुँदो रहेछ।
समेत स्पिड बोटबाट को समेत पियरमा ओर्लिसके पछाडि हामीले एउटा गाडी लियौँ र त्यो गाडीबाट हामी बस्ने लाबेला समेत गेस्ट हाउसमा आइपुग्यौँ र गेस्ट हाउसमा आएर हाम्रो सरसामान राखिसके पछाडि फ्रेस भयौँ र बजार घुम्दै घुम्दै हामी चाहिँ साई कायो बिचमा आइपुगेका छौँ र यही साई कायो बिचमा हामीले समुद्रको छालहरूसँग खेलिराखेका छौँ र यहाँ आउने पर्यटकहरूसँग पर्यटकहरूको गतिविधिहरू हेर्दै निहाल्दै रमाइरहेका छौँ। यो खास गरिकन ब्याङ्ककको साउथ इस्टमा पर्छ र थाइल्यान्डको रायोङ प्रोभिन्स अन्तर्गत यो फे सब डिस्ट्रिक्ट अन्तर्गत पर्दछ। गल्फ अफ थाइल्यान्डभित्र पर्ने यो कोसमेट आइल्यान्ड 13.1 स्क्वायर मिटरमा फैलिएको छ। यसको करिब 16वटा साना साना बिचहरू छन् र त्यसमध्ये दुई महत्त्वपूर्ण बिचहरू मध्येको हामी साई कायो बिचमा छौँ र यति बेला हामी साई कायो बिचको नाइट लाइफ हेरिरहेका छौँ, समुद्री छालहरूसँग भुलिरहेका छौँ र केही समयपछि हामी खाना खान्छौँ र हाम्रो वासस्थान फर्किन्छौँ।
मर्मेड कसरी बस्छ मर्मेड? यो सर कसरी बस्नु भएको छ?
म मर्मेडलाई हेरेर बसेको छु, मलाई पनि मर्मेड बनाएर लैजाऊ भनेर
कहाँ लैजाने?
समुद्रमा। उता शान्त छ समुद्र, तर नजिक आइपुग्दाखेरि छाल बनिरहेको छ। मान्छेको मन पनि कहिले यस्तै शान्त हुन्छ, शान्त बिचमै फेरि यसरी नै छालहरू आउने गर्छ। छालसँग रमाउँदैछिन् मेरी अर्धाङ्गिनी लक्ष्मी गुरुङ।
के सोच्दै बसेछौ?
मेरो नेपालमा पनि यस्तै समुद्रले छोइदिएको भए, आज हिमाल भएको देशमा यस्तै समुद्रै समुद्र भइदिएको भए, अथवा एउटा यस्तो चुप्पो चुप्पोले छोइदिएको भए आज मेरो नेपाल कति समृद्ध बन्थ्यो होला, बनाउन सकिन्थ्यो होला भन्ने सोचिरहेको छु। कोसमेत आइल्यान्ड खाओलेम यामु कोसमेत नेसनल पार्कभित्र पर्छ। 13.1 किलोमिटर स्क्वायरमा फैलिएको यो आइल्यान्ड गल्फ अफ थाइल्यान्डभित्र पर्छ र यसको मेनल्यान्डदेखि नजिकको दूरी भनेको 2.6 किलोमिटर टाढा छ। तर टुरिस्टहरू जानको लागि बन्फे फेरी पोर्टबाट जानुपर्ने हुन्छ। त्यहाँदेखि यो कोसमेत आइल्यान्ड पुग्नको लागि 10 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ, तर अत्यन्तै रोमाञ्चक छ। यहाँबाट हाम्रो कोसमेट आइल्यान्ड भिजिटको दोस्रो दिन सुरु हुन्छ। नास्ता खान्छौँ र हामी त्यस पछाडि फेरि साई कायो बिचमा पुग्छौँ र हामीले हिजै भनेका कुराहरू अनुसार हामीले त्यहाँ एउटा 5 आइल्यान्ड टुरको टिकट बुक गरेका छौँ र त्यो टिकट बुक गरेको ठाउँमा पुग्छौँ। हामीलाई 10 बजे बोलाइएको छ र अहिले हामी त्यही ठाउँमा आइपुगेका छौँ र हामी अब 10 बजेको प्रतीक्षामा छौँ। 10 बजे पछाडि हामी एउटा हामीलाई यो 5 आइल्यान्ड टुर गराउने बोट आउँदैछ। अब हामी यो बोटमा चढ्यौँ र यो बोट मार्फत हामी चाहिँ अब 5 आइल्यान्डको टुरमा निस्कियौँ।
ओ त्यो पारीको मेनल्यान्ड हो, यो चाहिँ आइल्यान्ड। फाइभ आइल्यान्डमा जाँदैछौँ। पहिलो आइल्यान्डमा हामी जाँदैछौँ, पहिलो आइल्यान्ड।
अलि यता आऊ न।
बस्दैन हौ।
अलिअलि सानो। पहिलो आइल्यान्ड आयो।
First island.
The Corn Island.
Island, aber es ist Thailand.
Corn Island. Okay, we about snorkeling, about snorkel or swimming. Swimming you can, but snorkel not yet.
Oh, snorkeling not yet.
This one we not snorkeling yet.
Snorkeling not yet.
I will take everyone to snorkeling another point. But all the tourists that anything because you your name or we will show them for after you know, with me you cannot see anything. You don't need to snorkeling. ง่ายๆเลย Okay, we will stay here about half an hour. Don't miss it about take a photo here as well, because this one and lead at the program board that you're looking about all the picture on the island, 60% from this island. Because when the good weather like that, the picture from here is very good, it looks good. And why I coming here first? Because I need everyone buy the ticket or clear your ticket, finish everything, because when we get on the next island, you just show them. You don't need to go and walk to the counter and buy again. Yeah. Don't forget your national park ticket to show to the ranger over there. Show and pay. And for you, you check the valid. If not finish the valid, but have to show them with the first one as well. Don't forget the first one. Huh? Okay. Okay, are you ready? The one thing I'm not allowed for everyone take a life jacket to the island. Everyone have to take off the life jacket, leave on the boat where you're sitting, you leave your life jacket and you sit. And when you get on the island,
यो हो खाम आइल्यान्ड। हामी यो खाम आइल्यान्डमा भिजिटको लागि झरेका छौँ र केही समय हामीलाई 30 मिनट दिएको छ। 30 मिनट यो आइल्यान्ड भिजिट गर्नेछौँ।
हाउ आइल्यान्डमा चाहिँ हामी अहिले घुम्दैछौँ।
समुद्रको बिचमा यसरी साना साना टापुमा घुमेको यो पहिलो पटक हो र यसले हामीलाई अत्यन्तै रोमाञ्चित बनाइरहेको छ, नोस्टाल्जिक बनाइरहेको छ र हामी समुद्रको नुनिलो पानीमाथि आफ्ना पाउहरू राख्दै हातहरू फैलाउँदै आनन्द अनुभूति गरिरहेका छौँ। हामी त्यो बोटमा गएका सबै मान्छेहरू आफ्नो जोडी आफ्नो तरिकाले घुमिरहेका छौँ। हामीले खाम आइल्यान्डमा छौँ, योदेखि पारिदेखिको अर्को आइल्यान्ड हो, यसको नाम मलाई थाहा भएन र हामी त्यो आइल्यान्डमा पुग्दैनौँ, हिँडेर पनि जान सकिन्छ त्यो आइल्यान्डमा, तर हामीसँग 30 मिनट मात्रै छ। हामी यही आइल्यान्ड घुमेर हामी फेरि यो बोट चढ्यौँ। हाम्रो 30 घन्टा 30 मिनटको समय सकियो। हामी बोट चढेर फेरि अर्को आइल्यान्ड जाँदैछौँ जहाँ हामी स्नर्किङ गर्नेछौँ। हामी दुवैका लागि स्नोर्किङ यो पहिलो अनुभव हो र स्नोर्किङको लागि तयारी गर्दैछौँ र समुद्रमा तैरेर माछा हेर्नेलाई स्नोर्किङ भनिँदो रहेछ र हामी त्यही कार्य गर्दैछौँ।
माथिबाट सास फेर्न नपाएपछि त्यो उहाँबाट आउँदो रहेछ कि माथिबाट।
कस्तो भयो जेस? कस्तो भयो?
एकदम ठिक भयो। समुद्रमाथि तैरियो, माछा हेरियो, नुनिलो पानीले अस्तायो मन त मुखमा यो त नखाइकन गयो हेर्नु, यो पनि नगरिकन।
यो बच्चाहरू गएको बरु।
स्नोर्किङ गरेर समुद्रमा माछाहरू हेरिसकेपछि हामी अर्को चौथो आइल्यान्ड उदी आइल्यान्डमा आइपुग्यौँ र अहिले हामी यहाँ झुला खेल्दैछौँ, पिङ खेल्दैछौँ। हामी बुढाबुढी झुला खेलेर यो तटमा राखेको झुलामा रमाइलो गरिराखेका छौँ।
र अहिले यता तलपट्टि निलो समुद्र छ। यो समुद्रमा हाम्रा आँखाहरू थाकेका छैनन्। यतापट्टि हरियो जङ्गल छ। त्यो हरियो जङ्गलभित्र हाम्रो गाउँघरमा पाइने कटौँजे कुखुरा अथवा जङ्गलमा पाइने लुइँचे प्रजातिको चरा छ। यो प्रजातिसँग खेल्दै हामीले यो उसमा अब लन्च खाइरहेका छौँ र त्यस पछाडि अर्को ठाउँ लाग्नेछौँ।
This boat has two engine, other have only one, yeah.
Huh?
This boat has two engine, other has only one.
Yeah. If in the south of Thailand, this model about three engine. Not two engine.
Honda, Honda.
ल यो चाहिँ ठाडो छ हाइक। यो समुद्री तटबाट हामी चाहिँ के छ अरे यसको नाम, आइल्यान्डको नाम भुल्यो, कङफु के आइल्यान्ड थियो, अहिले बिर्स्यो। जस अहिले उकालो चढेर हामी भ्यू पोइन्ट गएर अब समुद्र हेर्दैछौँ। उकालो चाहिँ नाखले छुने उकालो रहेछ। के छ गइन्छ त?
किन नजाने, 10 मिनट हो कि 15 मिनट मात्रै भन्दै।
स्विम सुट लाएर चाहिँ त पहाड चढेको पहिलोचोटि होला।
डोरी पनि राख्दैछ यहाँ।
समुद्रको बिच बिच भागमा साना साना आइल्यान्डहरू हुँदो रहेछ। हामी यो चौथो आइल्यान्ड, यो पाँचवटा आइल्यान्डको भ्रमणमा निस्केको टोली चौथो आइल्यान्डमा छौँ। आइल्यान्डको नाम मैले सम्झेपछि भनौँला। अनि हामी अहिले भ्यू पोइन्टमा निस्किँदैछौँ।
लाइभ गर्नु न,
नो लाइफ।
कस्तो मजा आउँछ।
यति आउँदाखेरि बुढीलाई थकाइ लाग्यो रे। जङ्गल छ है साथी, कटुसको घारी पो छ त के हो?
थाइल्यान्डको जङ्गलमा पनि हाइक,
कता आएको हो यस्तो जङ्गल जङ्गल चाहिँ स्विमिङ सुट लाएर?
थाइल्यान्डमा पनि हाइक गरियो। यस्तो जङ्गल मनपर्ने मान्छे भएपछि यस्तो यस्तो चिज मनपर्छ। लड्ला ओइ लड्ला।
समुद्रदेखि सगरमाथासम्म हिँड्ने योजना छ हाम्रो। समुद्रमा हिँडिसक्यो, अब सगरमाथाको फेदीसम्म हिँड्ने योजना। Wow, captain,
आफूले वाउ भन्छ, अरूले पनि वाउ भन्छ।
you are feeling strange. Wow, त्यही त्यो तलबाट पाल भएको ठाउँमा आइदो रहेछ के।
Nice place.
Very nice. Wow, oh, Kothalu view point. ल हेर्नुहोस्, यो हो सी, यो हो यहाँ फोटोमा देखिने चाहिँ यहाँको चाहिँ कोथलु।
कोथलु।
आऊ, बादल सरी उडी उडी समुद्रको माथि माथि। Heroine heroine.
Hiking, ब्याङ्ककको जङ्गलमा पनि हाइकिङ गरियो, but only for 20 minutes, but it's no nice होइन। यत्रो सानो आइल्यान्डमा पनि यस्तो घना जङ्गल राखेको छ अर्काले, पैसा तानेछ, डिफ्रेन्ट एक्टिभिटिज गर्दै। कस्तो लाग्यो जेक sir?
Feeling very
Fresh.
fresh Very wonderful place.
Greenery.
तलपट्टि निलो चाहिँ समुद्र महासागर छ, त्यो माथि सानो टाकुरामा हरियो पातलो जङ्गल, त्यहाँभित्र हिँड्न पनि पाइन्छ। माथासँग।
अघि मैले उकालो चढ्दै गर्दा भनेको थिएँ यो आइल्यान्डको नाम बिर्सिएँ। अहिले यहाँ फर्किसके पछाडि याद आयो र यहाँ बोर्डमा देखियो यो थलु आइल्यान्ड रहेछ। यो थलु आइल्यान्डमा फर्केपछि हामीले फोटोसुट गऱ्यौँ, एकछिन रेस्ट गऱ्यौँ, एकछिन सुस्तायो। यो हाम्रो अन्तिम आइल्यान्ड हो। त्यस पछाडि फेरि म एकछिन समुद्रमा पौडी खेल्न गएँ। पौडी खेलिसके पछाडि केही समय हामी भुल्यौँ, केही समय रेस्ट गऱ्यौँ र हाम्रो करिब 10 बजेदेखि 5 बजेसम्मको यो सामुद्रिक भ्रमण अथवा 5वटा आइल्यान्डको भ्रमण समाप्त हुँदैछ र हामी यो स्विमिङ गरिसके पछाडि केही समय हामी भुल्नेछौँ र त्यस पछाडि हामी साई कायो बिचमा फर्किनेछौँ र फेरि त्यहाँ हामी आजको रात्रि जीवन अथवा साँझको खाना खाइसके पछाडि, डिनर खाइसके पछाडि रेस्ट गर्नेछौँ र भोलि फेरि हामी ब्याङ्ककतिर फर्किनेछौँ। र हाम्रो आजको यो लगभग यो पाँचौँ आइल्यान्ड हो र आजको यो आइल्यान्ड घुम्ने ग्रुप टुर, 5 आइल्यान्ड ग्रुप टुरको अन्त्य भएको छ।
हेर्नुहोस्, यो प्लास्टिकको पट्टा राखेर बनाएको बाटो हो यो समुद्रमाथि। हेर्नुहोस्, यस्तो छ यो। हल्लिएर यस्तो हुन्छ है।
केही समयको फोटो सेसन गऱ्यौँ र यी हुन् हाम्रो गाइड, यिनीसँग पनि फोटो सेसन गऱ्यौँ। र यो देखिएको भाग हो पोथलु आइल्यान्डको माथिको भित्री समुद्री तटबाट देखिएको चाहिँ होल, यो होललाई नै देखाउने गरिँदो रहेछ। त्यस पछाडि हामी अब साई कायो बिच फर्किँदैछौँ।
आइयो। हामी चाहिँ यहाँ पाँचवटा आइल्यान्ड घुमेर
Okay, about everyone, someone happy or someone not happy, because now we are still in under the rain season, but I can promise by my head for the one thing, you are lucky group.
आइपुग्यो।
Huh? I mean all the tourists today that go to one single island today, they are lucky because if you coming here 4 days before, one thing that everything that everyone see today, you forget it. You not see anything. That's why we lucky. We just Think about today as well. Last night, I think talking with all of you that please, the weather not change because now everything will be good. By the way, if today my team do something is not good, not polite, we like to say sorry for about that one. When we working, maybe something is wrong. And don't forget to check your picture, your camera, your everything. But if anyone want your file of camera or of your picture, you can ask or comment, ask your file from my team as well. They will send to you without cash. Yeah. By the way, thank you very much, everyone. Thank you.
Thank you.
Thank you.
Thank you. เจียเจียขอบคุณมากครับ And this one, the happy box, or someone know about another name, tip box.
ขอบคุณค่ะ
This one, the white color. If you think today you're happy, maybe you can change about this box, come to be the red color, or maybe another color. If anyone change come to be a green color, maybe you're not happy too much. You have to check yourself, right? Okay, by the way, thank you. พี่ครับ อันนี้เป็นน้ำใจสำหรับพวกพี่นะครับ กล่องมันสีขาวนะพี่ เปลี่ยนต้องเปลี่ยนให้มันเป็นสีที่ไม่ใช่สีเขียวดูนะ
ग्रुप टुर सकिएपछि हामी त्यही साइकायो बिचको मर्मेड भएको ठाउँमा पुग्यौँ र दिनभरिको थकाइपछि अर्धाङ्गिनी मर्मेड अथवा समुद्री सुन्दरीको तलपट्टि सुस्ताउँदैछिन्। यो सुस्ताइ पछाडि हामी अब डिनर सुरु गर्दैछौँ। डिनरमा हामी सिङ्गो माछा खाँदैछौँ।
सिङ्गो माछा चाहिँ माछाकै भित्रमा पकाएर तलबाट आगो लागिरहेको छ। यसको नाम चाहिँ थाहा छैन। सिङ्गो माछालाई कुमारले खाँदै गइरहेको छ। हामी साइकेवाई बिचमा छौँ। यो चाहिँ कोह समेत आइल्यान्डको सबभन्दा फेमस, सबभन्दा ठुलो बिच हो।
डिनर खाइसके पछाडि हामी केही समय समुद्री तटमा खेल्यौँ र दोस्रो दिनको कोह समेत आइल्यान्डको भ्रमण पनि यहीँ समापन गऱ्यौँ। त्यसपछि हामी हाम्रो वासस्थान लाबेला समेत गेस्ट हाउसतिर लाग्यौँ र लाबेला समेत गेस्ट हाउसमा बास बस्यौँ र भोलि बिहानै उठेर यो लाबेला समेतकी गेस्ट हाउस सञ्चालिकासँग बिदाबारी भएर हामी को समेत आइल्यान्डबाट फेरि हामीले ब्याङ्ककको यात्रा तय गऱ्यौँ।